गर्दाखेरि नवलपुर सेवा समाज युएले उहाँको त्यो प्रति कला, त्यो खेलप्रतिको चाहिँ लगाव, त्यसको लागि नवलपुर समाज युएले आज विशेष सम्मान गरेको छ। यो हलमा उपस्थित सबैले बहिनीलाई चिन्नु होला। कोही पनि चाहिँ विशेष गरी महिला भलिबलको चाहिँ त्यस्तो कार्यक्रमहरू आयोजना हुने या कोही तपाईँहरूसँग पनि दिदीबहिनीहरू हुनुहुन्छ भने उहाँहरूलाई चाहिँ सम्पर्क गर्नु होला। एकपटक सबैले जोरदार तालीले उहाँलाई चाहिँ सम्मान गर्न म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। विकासशीलता, सृजनशीलता नवलपुरको आवश्यकता, सभ्य समाज, सभ्य समृद्ध समाज निर्माणमा हाम्रो एकबद्धता। नवलपुर सेवा समाज युएई स्थापना 2073 प्रशंसा पत्र, दशौं स्थापना दिवस तथा सांस्कृतिक कार्यक्रम। जननी जन्मभूमि स्वर्गादपि गरीयसीको भावना र देश प्रेमको भावनाले ओतप्रोत हुनु भएको यहाँले विदेशमा रहेर अन्तर्राष्ट्रिय जगतबाट खेलकुदका माध्यमले नेपाल राष्ट्रको मान सम्मान अभिवृद्धि गर्न एवं यस समाजलाई युएईका जनमानसमा चिनाउने कार्यमा थप ऊर्जा थपेर सामाजिक क्षेत्रमा पुर्याउनु भएको अतुलनीय योगदान इतिहासमा अङ्कित भइसकेको छ। बहुआयामिक व्यक्तित्वको धनी तपाईँको प्रेरणादायी योगदानको उच्च कदर गर्दै नवलपुर सेवा समाज युएईको यो दशौं स्थापना दिवस तथा सांस्कृतिक कार्यक्रम मार्फत यहाँको सदा सुख, सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगति तथा समृद्धिका लागि भगवानसँग प्रार्थना गर्दै तपाईँ श्री मुना बञ्जन ज्यूको श्रद्धाका साथ यो प्रशंसा पत्र प्रदान गर्दछौँ। अध्यक्ष गोपाल प्रसाद पराजुली, प्रमुख अतिथि नेपाली समाज युएई अध्यक्ष श्री राम मोक्तान, महासचिव रामप्रसाद ढकाल, कार्यक्रम संयोजक श्री विष्णु प्रसाद अधिकारीज्यू। उहाँलाई प्रशंसा पत्र दिनुको लागि विकास शाहीज्यू। यसै गरी फुटबल क्षेत्रमा आफ्नो योगदान पुर्याउनु हुने श्रीमान मुक्ति गुरुङज्यू हुनुहुन्छ भने उहाँलाई पनि म स्टेजमा निमन्त्रण गर्न चाहन्छु। श्रीमान मुक्ति गुरुङज्यू, धन्यवाद।